यो विदेश जानेहरूको जिन्दगी चाहिँ आलु नै भयो। विदेश गएर कमाएर पुग्ने दिन चाहिँ कहिले नि नआउने रहेछ। ए मान्छेले देख्दा त खन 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 पैसा कमाउँछ पठाउँछ भनेर त्यही कमाएको र पठाएको मात्रै देख्छ नि, अब आफ्नो पीर व्यथा कसैले देख्दैनन्। मान्छेले खाएको छ छैन, बिरामी छ छैन, सन्चो बिसन्चो के छ, कमाउन सकेका छ छैन, त्यो चाहिँ केही वास्ता हुँदैन। खालि पैसै मात्रै भन्छन्, पैसै मात्रै भन्छन्, त्यही पैसामै आँखा बालेर बसेका हुन्छन् मान्छे चाहिँ नि। ए पढ्न विदेश गएकोले चाहिँ कसरी फी तिर्छ होला, कसरी कोठा भाडा पुर्याउँछ होला, खाना खर्च पुर्याउँछ पुर्याउँदैन, मोबाइल बत्ती बिजुलीको पैसा कसरी बुझाउँछ होला भनेर कसैले चासो राख्दैन। ए खालि पैसा कमायो कमाएन, कति बचत गर्यो, घर घडेरी जोडो जोडेन, त्यही मात्र सोचेर बस्छन् मान्छे। अब आफ्नो समस्या र पिर देखाउन थाल्यो भने ऊ पैसा माग्छ भनेर आफ्नो समस्या पो देखाउन थाल्यो भन्छन्। अब भो त कोही कोही बेला त नि जिन्दगी सम्झेर पनि दिक्क नै लाग्छ। यो पैसाको र तनावको भूत चाहिँ त्यागेर खरानी घसेर बसौँ जस्तो लाग्छ। हुन त त्यो बाटोमा बसेर माग्नेहरूले पनि पेट भरेकै छन् क्यारे, जमिन नै नहुने, घर परिवारै नहुने त्यत्रा सिरिया इराकका मान्छेले पनि ज्यान जोगाउन पाए हुन्छ भनेर हिँड्छन् अरे। हाम्रो चाहिँ जातलाई यो अभावको रोगले कहिल्यै नछाड्ने भयो।